नेपाल रामेछाप नगरपालिकामा नवनियुक्त हुनुभएका नगर प्रहरी हवलदार तथा नगर प्रहरी जवानहरूलाई व्यावसायिक ज्ञान, सिप र दक्षताको विकास गराउने उद्देश्यले रामेछाप नगरपालिकाको आयोजनामा यस जिल्ला प्रहरी कार्यालय रामेछापद्वारा सञ्चालित 15 कार्यदिन अवधिको आवासीय प्रकृतिको रामेछाप नगर प्रहरी प्रशिक्षण कार्यक्रम मिति 2077 श्रावण 8 गतेदेखि 77 श्रावण 25 गतेसम्म सञ्चालन गरिएको हो। आन्तरिक कक्षा 30 सेसन र बाह्य कक्षा 45 सेसन गरी जम्मा 75 सेसनमा सम्पन्न गर्न लागि यस प्रशिक्षण कार्यक्रममा आन्तरिकतर्फ नगर प्रहरीको परिचय, पोसाकको महत्त्व तथा प्रयोग विधि, सुरक्षा परिचय र महत्त्व, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, विशिष्ट व्यक्तिको सुरक्षा, समारोह स्थलको सुरक्षा, कार्यालय सुरक्षा, गस्तीको परिचय, प्रकार र महत्त्व, गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू, गस्तीको व्यवहारिक अभ्यास, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान 2072 को विशेषताहरू, स्थानीय तहमा नगर प्रहरीको भूमिका, निगरानी, बल प्रयोगको सिद्धान्त, गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार, न्यायिक समितिको काम कर्तव्य र अधिकार, ड्युटीको समयमा ध्यान दिनुपर्ने कुराहरू, खबर सङ्कलन, पक्राउ, पक्राउ गर्दा ध्यान दिनुपर्ने कुराहरू, नगर प्रहरी र अन्य सुरक्षा निकायसँग समन्वय जस्ता विविध विषयहरूमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिइएको छ। यस कार्यालयमा कार्यरत सिप्र तथा जुप्रहरूको साथै जिल्ला स्थित अन्य सरकारी कार्यालयहरूको विज्ञ प्रशिक्षकबाट समेत प्रशिक्षण दिइएको थियो।
1, 2, 3, 4, 5, 6, 7, 8, 5, 6, 7, 8।
बाह्यतर्फ शारीरिक तन्दुरुस्तीका लागि प्रत्येक बिहान 45 मिनेट फिजिकल ट्रेनिङ PT गराइएको थियो भने कवाजतर्फ सतर्क गोडाफाट, अगाडि सलाम, चिट्ठी सलाम, दाहिने फर्क, बायाँ फर्क, पुरा फर्क, छिटो हिँड, लाठी कवाज तथा सामूहिक कवाज समेतको प्रशिक्षण दिई कवाजमा पोख्त बनाउने कोसिस गरिएको छ।
यो देशको लागि म जन्म लिएको हुँ।
यो देशको लागि म जन्म लिएको हुँ।
मसँग कसैले यो दगाब कुरै नगर्नु। यो देशको लागि म जन्म लिएको हुँ। यो देशको लागि म जन्म लिएको हुँ।
प्रशिक्षण कार्यको अन्तिम खण्डमा आन्तरिक 60 पूर्णाङ्क र बाह्यतर्फ 40 पूर्णाङ्क गरी 100 अङ्कमा प्रशिक्षार्थी नगर प्रहरीहरूको मूल्याङ्कन गरिएकोमा सबै नगर प्रहरीहरूले उत्कृष्ट अङ्कका साथ तालिम सम्पन्न गर्न सफल हुनुभएकोमा हामी जिल्ला प्रहरी कार्यालय रामेछाप परिवार अत्यन्त हर्षित भएका छौँ। धन्यवाद। जय नेपाल।